ज्ञानेन्द्र शाहले गणतन्त्रमाथि हमला गरेको कांग्रेसको ठहर निश्चित सीमामा सीमित राख्न माग। ज्ञानेन्द्र शाहको महत्वाकांक्षाले फेरि पनि अराजकता, अराजक राजावादीको षड्यन्त्र र लोकतन्त्रको लडाईँ कसरी अगाडि बढाउने छलफल गर्दै दलहरू। तिनकुने घटना उच्च न्यायिक छानबिन आयोग गठन गर्न रासोपाको माग। राजावादीको हिंसक प्रदर्शनप्रति रासोपाको आपत्ति, घटनाका दोषीलाई कडाभन्दा कडा कारवाही गर्न माग। दुर्गा प्रसाईको व्यवसाय गरी खाउँ, यो तरिकाले राजा आउँदैन। छिट्टै दुर्गा प्रसाईलाई पक्राउ गर्ने गृहमन्त्री लेखकको भनाई। प्रसाईलाई विश्वास गर्दा निम्तिएको पूर्व राजाको संकट, सेवा सुविधा खोज्ने र राजधानी रद्द गर्ने तयारीमा सरकार। मृत्यु भएका सुरेश कसरी पुगे त भवनभित्र? पूर्व राजाको सुरक्षामा खटिएको सशस्त्रको सेट नै परिवर्तन। तिनकुनेमा राजावादीको प्रदर्शन क्रममा पिस्तोल देखाउने को हुन् त युवा? प्रहरी लुक्न खोज्दा ब्याङ्केटमै तोडफोड र आगजनी। काठमाडौँमा उच्च सुरक्षा सतर्कता, उपत्यका बाहिरबाट मगाइयो थप प्रहरी। भाटभटेनीमा लुटपाट गर्ने 7 जना पक्राउ परे। ज्ञानेन्द्रको महत्वाकांक्षाले फेरि पनि देशमा अराजकता मचिँदैछ। काठमाडौँ महानगरपालिकाले पूर्व राजालाई जरिमाना तिर्न विदेशबाट आर्थिक सङ्कलन अभियान सुरु भयो। पूर्व राजाको सुरक्षामा खटिएका सशस्त्रका सेट नै परिवर्तन गर्यो सरकारले। पूर्व राजा ज्ञानेन्द्र शाहको सेट परिवर्तन गरेर के गर्न खोजेको? तिनकुनेमा आयोजित प्रदर्शन दुर्गा प्रसाईको राजधानी ब्ल्याक लिस्टमा राख्दै सरकार। ज्ञानेन्द्र, रविन्द्र, मनिषा र गणतन्त्रवादीहरूको नाममा यस्तो पत्र महँगो पर्ने भएपछि प्रदर्शनको जिम्मेवारी लिनबाट पन्छिँदै राजावादीहरू। ज्ञानेन्द्रको सुरक्षामा खटिएको सशस्त्र प्रहरीको सेट नै परिवर्तन, कुन कुन नेताको सेट परिवर्तन गरियो त? आज आइतबारबाट झन्कडा आन्दोलन चर्काउन दुर्गा प्रसाईको आह्वान। कहाँ फरार भएका छन् त दुर्गा प्रसाई? गरे यसरी आह्वान। नेपाली सेनाको तेस्रो गोर्खा जितगढी एकीकरण पदयात्रा गर्दै तिनकुने प्रकरणमा हालसम्म 111 जना पक्राउ। पत्रकार रजकको मृत्यु प्रकरण फोटो र भिडियो खिच्न व्यस्त रहँदा बाहिर आगलागी भएको उनले पत्तै पाएनन्। तिनकुनेमा आयोजित प्रदर्शन दुर्गा प्रसाईको राजधानी ब्ल्याक लिस्टमा राखिँदै पूर्व राजा ज्ञानेन्द्र शाहको पासपोर्ट नै रद्द गर्ने तयारीमा। पूर्व राजा ज्ञानेन्द्र शाहलाई पक्राउ गर्न सरकारले राप्रपा अध्यक्ष लिङ्देनको चुनौती। दुर्गा प्रसाई समूहका पशुपति खड्का, सन्तोष राजवादी पक्राउ। रविन्द्र र धवललाई रिहा गर्न राप्रपाको 24 घण्टे अल्टिमेटम, आन्दोलनको कडा चेतावनी। पूर्व राजालाई पनि छाडेनन् बालेनले, लुटपाट र आगजनी गर्ने धमाधम सपातिँदै र देशभर पत्रकार एकसाथ आन्दोलित। ज्ञानेन्द्र लक्षित देउवाको टिप्पणी, अहिले त यस्तो गर्छन्, राजा भएपछि के गर्लान्? प्रचण्ड, माधव नेपाल र ज्ञानेन्द्र शाहको सुरक्षाको टोली हेरफेर गर्यो सरकारले। देशभरिबाट राज संस्थाको पक्षधरमा आवाज बुलन्द पारौं दुर्गा प्रसाईको जिकिर। आइतबारबाट देशभर राज संस्थाको आवाज बुलन्द पारेर संघर्षमा उत्रिन दिए यसरी निर्देशन। रविन्द्र र धवल शमशेरलाई भेट्न प्रहरी परिषदमा पुगे लिङ्देन र शाही। र पेस्तोल बोकेको भन्दै भाइरल भएको व्यक्ति, भिडियोको व्यक्ति सिभिल प्रहरी भएको खुलासा। गृहमन्त्रीको प्रश्न, पूर्व राजाको सुरक्षामा खटिएका सुरक्षाकर्मी हटाउन लागि हो त?
Audio Jungle.
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल प्रहरीको खोजीको सूचीमा रहेको विवादास्पद मेडिकल व्यवसायी दुर्गा परसाईले आइतबारदेखि राज संस्थाको पक्षमा आवाज बुलन्द पार्न देशभरका सहरहरूमा भेला हुन आह्वान गरेका छन्। फरार रहेका दुर्गा परसाईले सबैलाई आन्दोलनका लागि तयारी अवस्थामा रहन निर्देशन दिएका हुन्।
उता सरकारले पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व प्रधानमन्त्री द्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको सुरक्षामा खटिएका सुरक्षाकर्मी हेरफेर गरेको छ। लामो समयदेखि उनीहरूको सुरक्षामा खटिएका सशस्त्र प्रहरी सुरक्षाकर्मीहरूलाई हेरफेर गरिएको जनाइएको छ। विशेष गरी भिभिआइपीको सुरक्षार्थ खटिएका सुरक्षाकर्मीले उनीहरूको निगरानीको सूचना संगठनलाई दिन छाडिएपछि हेरफेर गर्नु परेको उच्च स्रोतले जानकारी दिएको छ। पूर्व राजा शाहको सुरक्षाका लागि डीएसपीको कमान्डमा 16 जना, पूर्व प्रधानमन्त्री प्रचण्ड र माधव कुमार नेपालको सुरक्षाका लागि इन्सपेक्टर सहितको कमान्डमा 10-10 जना खटिँदै आइरहेका थिए। अहिले संख्या नघटाई सुरक्षार्थ खटिएका सुरक्षाकर्मीको हेरफेर मात्र गरिएको सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालले लोकान्तरलाई जानकारी दिए। सुरक्षाकर्मी घटाएको होइन, हेरफेर मात्र गरिएको छ उनले भने। यता सशस्त्र प्रहरी बल उच्च स्रोतले भने पूर्व राजा ज्ञानेन्द्रका आफन्तलाई दिँदै आएको सुरक्षाकर्मी फिर्ता बोलाएको जानकारी दिएको छ। शुक्रबार काठमाडौँको तीनकुनेमा भएको राजावादीको प्रदर्शनको अवस्था मूल्याङ्कन गरेर प्रचण्ड र माधव कुमार नेपालको सुरक्षार्थ खटिने सुरक्षाकर्मीको संख्या भने घटाइएको छैन, बढाइएको हो। उता तीनकुनेमा शुक्रबार राजावादी प्रदर्शनको क्रममा पेस्तोल देखाउने व्यक्ति प्रहरी रहेको पुष्टि भएको छ। उनी लागु औषध नियन्त्रण ब्युरोको सादा पोसाकमा रहेको प्रहरी भएको खुलेको छ। कोटेश्वरमा राजावादीले जलाएको गाडी पनि ब्युरोको नै रहेको थियो। आन्दोलनको क्रममा ब्युरोको गाडी राजावादी प्रदर्शनकारीले नियन्त्रणमा लिएर तोडफोड गर्दै थिए। सोही क्रममा सादा पोसाकमा ती प्रहरीले पेस्तोल सहित पोजिसन लिएको प्रहरी स्रोतले बताउँछ। ब्युरोको अधिकारी सवार गाडीमाथि आगजनी गरिएको उनीहरूलाई तर्साउन पेस्तोल निकालेको बताइएको छ। कतिपयले उक्त व्यक्तिलाई राजावादी भनिरहेका छन् भने कतिपयले सादा पोसाक भएको बताइरहेका छन्। उनले पेस्तोल निकालेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनिराखेको छ। उक्त गाडी लाहान सरुवा भइसकेका ब्युरोका डीएसपी हितेन्द्र रोकायाले लिएर हिँडेका थिए। प्रहरी स्रोतका अनुसार बिना काम प्रहरी हेडक्वार्टर पुगेर फर्केको डीएसपी रोकाया पेरिस डाँडा आएर बसेका थिए। त्यही बेला राजावादीहरूले बीएसी 3516 नम्बरको गाडी जलाएका हुन्। गाडी जलाएपछि डीएसपी रोकाया कार्यालय आएर अफिसमा रहेको सिभिल प्रहरीलाई खटाएका थिए। पेस्तोल बोक्ने व्यक्ति ब्युरोको असही रहेका छन्। उता राजतन्त्र पक्षधर प्रदर्शनकारीहरूले काठमाडौँको तीनकुने स्थित रोयल ब्याङ्केटमा पनि तोडफोड तथा आगजनीको प्रयास गरेका छन्। हिजो शुक्रबार राजावादीले तीनकुनेमा प्रदर्शनको कार्यक्रम आयोजना गरेका थिए। प्रदर्शन सुरु नहुँदै प्रहरीले तोकेको निषेधित क्षेत्र बानेश्वरतर्फ भिड अगाडि बढ्न खोजेपछि झडप भएको थियो। सो क्रममा प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गा र इँटा प्रहार गरेका थिए। प्रदर्शनकारीहरू आक्रामक भएपछि प्रहरीहरू उक्त ब्याङ्केटमा लुक्न गएका थिए। सोही समयमा प्रदर्शनकारीले ब्याङ्केटमा ढुङ्गा मुढा प्रहार र आगजनीको प्रयास पनि गरेका थिए। यसैबीच सुरक्षाकर्मीको दोहोरो झडपको कारणले ब्याङ्केटमा क्षति विच्छेद भएको छ भने प्रदर्शनकारीले आक्रमण गरेपछि ब्याङ्केटको रेस्टुरेन्ट र हल कामै नलाग्ने भएको सञ्चालक निमित्त निकिता कार्कीले हामीलाई बताउनु भएको छ। उनका अनुसार प्रदर्शनकारीहरूले प्रहरीलाई लखेट्दै आएको र ब्याङ्केटमा तोडफोड र आगजनी गरेका थिए। आगजनीबाट रेस्टुरेन्ट, कुर्सी र फर्निचरहरू जलेको बताइएको छ। भाटभटेनी जस्तै गरी प्रदर्शनकारीले उनीहरूको तोडफोड गरेको मदिरा पनि लुटेर लगेका थिए भने उनीहरूले अब केही दिनसम्म रेस्टुरेन्ट हल काम लाग्ने अवस्थामा छैन, त्यो बनाउन केही समय लाग्ने जनाइएको छ। ब्याङ्केटमा क्षतिको यकिन विवरण आउन बाँकी रहेको बताए सञ्चालक कार्कीले बताइन्। प्रदर्शनकारीले तीनकुने क्षेत्रमा रहेको व्यक्तिको निजी घर, व्यावसायिक भवन तथा होटल र रेस्टुरेन्टमा समेत जथाभावी तोडफोड गरेका थिए। त्यही क्रममा प्रदर्शनकारीले रोयल ब्याङ्केटमा पनि तोडफोड गरेको जनाइएको छ। त्यस्तै राजावादीको प्रदर्शनको क्रममा कोटेश्वर स्थित भाटभटेनी सुपर मार्केटमा लुटपाट गर्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार नुवाकोट विदुर गाउँपालिका 6 घर भई हाल कोटेश्वर बस्ने 43 वर्षीय सुशीला कुमाल, धरान घर भई हाल कोटेश्वर बस्ने 41 वर्षीय एलिसा राई र कोटेश्वर बस्ने 70 वर्षीय बालकुमारी कार्कीलाई पक्राउ गरिएको प्रहरी वृत्त बानेश्वरले जनाएको छ। वृत्तका अनुसार सिन्धुपाल्चोकको चौतारा 7 सोकगढी नगरपालिका 8 घर भई कोटेश्वर बस्ने 37 वर्षीय निर्मला कार्की, सिन्धुपाल्चोक लामुन्टार गाउँपालिका 7 बस्ने 15 वर्षीय चित्रमाया बस्नेत र सिन्धुपाल्चोकै 3 पाटन गाउँपालिका 16-17 वर्षीय सुस्मिता बराललाई कोटेश्वर नेरफाटबाट पक्राउ गरेको जिकिर गरिएको छ। उनीहरूले राजावादीले आन्दोलन गरिरहेको मौका छोपेर सामानहरू चोरी गरेका थिए। त्यस्तै पूर्व राजालाई फर्काउने उद्घोषसहित काठमाडौँको तीन कुनेमा आयोजित प्रदर्शनमा दुर्गा परसाईका कारणले हिंसात्मक बनेको सुरक्षाको विश्लेषण रहेको छ। प्रदर्शनको कमान्डर मध्येका संयोजक दुर्गा परसाई आफैले सवारी चलाएको सुरक्षाकर्मीलाई मार्ने नियतले सवारी चलाएपछि हिंसा स्थिति बनेको सुरक्षा अधिकारीले बताएका छन्। मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा परसाईले अहिले फरार रहेका छन्। प्रदर्शन स्थलबाट स्कर्पियोमा चढेर हिँडेका उनी शनिबार साँझसम्म फेला परेका छन्। प्रहरीले उनको राजधानी कालो सूचीमा ब्ल्याकलिस्टमा राख्ने तयारी गरेको जनाइएको छ। अध्यागमन विभागको रेकर्डमा ब्ल्याकलिस्ट गरेपछि यात्रुले अन्तर्राष्ट्रिय सिमानामा आउजाउ गर्दा थाहा हुन्छ, तर पक्राउ गर्न सहज हुन्छ। प्रहरी प्रधान कार्यालय एकजना उच्च अधिकृत भन्छन्, परसाई फरार छन्। अन्तर्राष्ट्रिय सीमामा उनको आगमनमा हामी रोक लगाउँछौँ। आइतबार उनको पासपोर्ट कालो सूचीमा राख्ने अनि अध्यागमन विभागलाई पत्राचार गरिने अनुसन्धान अधिकृतहरूले बताएका छन्। परसाई र नवराज सुवेदीको नेतृत्व गरेको चैत्र 15 गतेको प्रदर्शन हिंसात्मक बनेसँगै दुईजनाको मृत्यु भएको थियो भने मृत्यु हुनेमा किर्तिपुर नगरपालिका 4 बस्ने सबिन महर्जन र पत्रकार सुरेश रजक छन्। प्रदर्शनमा नेतृत्वकर्ता मध्येका नवराज सुवेदी सहित 10 जना अहिले प्रहरीको नियन्त्रणमा छन्। उनीहरूलाई प्रहरीले फौजदारी मुद्दामा अनुसन्धान गरिरहेको छ। साथै सत्तारूढ दल नेपाली कांग्रेसका शीर्ष नेताहरू पूर्व राजा ज्ञानेन्द्र शाहप्रति कठोर रूपमा पेश हुनुपर्ने निष्कर्षमा पुगेका छन्। दलहरूले विगतदेखि नै देखाएको नरम व्यवहारको फाइदा उठाउँदै ज्ञानेन्द्रले गणतन्त्रमाथि हमला गरेको ठहर गर्दै कांग्रेस नेताहरूले उनलाई निश्चित सीमामा सीमित गर्न माग गरेका छन्। सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा शनिबार आयोजित पदाधिकारीको बैठकमा भेला भएका मुलुकै सबैभन्दा ठूलो दलका शीर्ष नेताहरूले एकै स्वरमा ज्ञानेन्द्रलाई सीमाभित्र राख्न मत जाहेर गरेका थिए। दलहरूले अझ नरम गणतन्त्रवादीको रूपमा नेपाली कांग्रेसले उनीप्रति देखाएको सदा सहायतालाई ज्ञानेन्द्रले हाम्रो कमजोरी ठान्ने गम्भीर भूल गरेका छन्। पदाधिकारी बैठकमा बोल्ने बहुसंख्यक नेताहरूले सार एकै स्वर थियो। अब ज्ञानेन्द्रलाई एउटा सीमाभित्र नराखी हुँदैन। त्यसका लागि पूर्व राजाको रूपमा ज्ञानेन्द्रले अहिले राज्यबाट पाइरहेको सेवा सुविधा नियन्त्रण गर्नेदेखि उनका गतिविधि निगरानी गर्नुपर्ने आवाज नेताहरूले उठाएका थिए। बैठकमा सहभागी कांग्रेसका एक पदाधिकारीले सेतो पार्टीसँग जानकारी दिए अनुसार बैठकको सुरुमै गृहमन्त्री रमेश लेखकले शुक्रबारको तिनकुने घटनाको ब्रिफिङ गरेका थिए। त्यसको क्रममा गृहमन्त्री लेखकले घटनाको सम्पूर्ण योजना र निर्देशन पूर्व राजा ज्ञानेन्द्र शाहबाट भएको र यसको जिम्मेवार पनि उनले लिनुपर्ने सरकारी ठहर सुनाएका थिए। राजावादीहरूले नियोजित रूपमा अराजकता फैलाएका हुन्, गृहमन्त्री लेखकले बैठकमा भनेका थिए। अघिल्लो दिन मात्रै आन्दोलनको कमान्डर दुर्गा प्रसाईले काठमाडौँमा प्रमुख जिल्ला अधिकारीलाई हाम्रो प्रदर्शन होइन, सभा मात्र हो, सबै कुरा शान्तिपूर्ण हुनेछ भनेर प्रतिबद्धता जनाएका थिए। तर उनीहरू योजनाबद्ध रूपमा अराजकता मचाउने काममा उद्धत भए। यो सब काम ज्ञानेन्द्रकै निर्देशनमा भएको हाम्रो ठहर छ, उनले बताए। लेखकले बोलेपछि नेता कृष्णप्रसाद सिटोला गणतन्त्र कार्यान्वयनका दिनहरू सम्झना गरेका थिए। उहाँले त्यसबेला दरबार गएर ज्ञानेन्द्रलाई भेटेको र उनीसँग भएको संवादको सम्झना गर्नुभयो। ती कांग्रेस नेताले भने त्यसक्रममा उहाँले कांग्रेसकै अग्रसरतामा ज्ञानेन्द्रप्रति नरम व्यवहार गरिएको तर अहिले त्यसैको फाइदा उठाएर व्यवस्थामाथि नै हमला गरेको सही नहुने बताएका थिए। बैठकमा सिटौलाले भनेका थिए, त्यसबेला ज्ञानेन्द्रले सुरुमा नागार्जुन दरबार मागे, सरकारले त्यो दिने निर्णय गर्यो। मुमा रत्नको भावनात्मक फोटो अगाडि सारे, उनका लागि महेन्द्र मन्जिल उपलब्ध गराउने माग गरे, त्यो माग पनि पूरा गरियो। सिटौलाले भने त्यसरी सहिष्णु व्यवहार गरेर दलहरूले नरम व्यवहारमा टेकेर ज्ञानेन्द्रले फाइदा लिन खोजे, अब उनीप्रति कठोर बन्नुको विकल्प छैन, उनले बताएका हुन्। त्यस्तै बैठकमा महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि यस्तै धारणा दोहोऱ्याएका थिए। जे भन्यो त्यही माग पूरा गर्दै गणतन्त्रमा पूर्व राजालाई फुल फुल्याउन दलहरूले गम्भीर भूल भयो। महामन्त्री शर्माले बैठकमा भनेका थिए, अहिलेको संविधानले चिन्दै नचिन्ने पूर्व राजालाई पूर्व राष्ट्रपतिहरूलाई भन्दा धेरै सुविधा सुरक्षाकर्मी उपलब्ध गराएर किन राख्ने। महामन्त्री गगन थापाले पनि ज्ञानेन्द्र शाहले दलहरूको सहिष्णुता व्यवहारको फाइदा उठाएर गणतन्त्रमाथि हमला गरेको यस्तो अराजक नियन्त्रणमा लागि दल र सरकार कठोर बन्नुपर्ने बताएका थिए। यसमा नो if no but, अब ज्ञानेन्द्रलाई एउटा सीमाभित्र राख्नै पर्छ, उनले भने। यसका लागि सरकारले तत्काल काम थाल्नुपर्छ। आजको बैठकमा तिनकुने घटना भएको सरकारी कमजोरीको पनि समीक्षा भयो। बैठकमा सहभागी एक नेताले भने यसबारे शेखर कोइरालाले अलि जोडसँग कुरा उठाउनुभयो। राजावादीको उद्दण्डताबारे सरकारी संयन्त्रले बेलैमा सजगता अपनाउन नसकेका भन्दै शेखरले पनि ज्ञानेन्द्रको गतिविधिमा नजर राख्नुपर्ने बताएका थिए। जवाफमा गृहमन्त्री रमेश लेखकले सरकारले यस्तो तयारी थालिसकेको संकेत गरेका थिए। हिजोको घटना शुद्ध आपराधिक हो भन्नेमा सरकार प्रष्ट छ, लेखकले थपेका थिए। त्यस्तै पूर्व राजा फर्काउने उद्घोषसहित काठमाडौँको तिनकुनेमा आयोजित प्रदर्शनमा दुर्गा परसाईको कारणले हिंसात्मक बनेको सुरक्षा विश्लेषण रहेको छ। प्रदर्शनको कमान्डर मध्येका संयोजक दुर्गा परसाई आफैले सवारी चलाएर सुरक्षाकर्मीहरूलाई मार्ने नियतले सवारी चलाएपछि स्थिति हिंसात्मक बनेको सुरक्षा अधिकारीले बताउँछन्। मेडिकल व्यवसायी तथा राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियानको संयोजक परसाई अहिले फरार छन्। प्रदर्शन स्थलबाट स्कर्पियोमा चढेर हिँडेका उनी शनिबार साँझसम्म फेला परेका छैनन्। प्रहरीले उनलाई कालो सूची ब्ल्याक लिस्टमा पनि राख्ने तयारी गरेको छ। अध्यागमन विभागको रेकर्डमा ब्ल्याक लिस्ट गरेपछि यात्रुले अन्तर्राष्ट्रिय सिमानामा आउजाउ गर्दा थाहा हुन्छ र पक्राउ गर्न सहज हुन्छ। प्रहरी प्रधान कार्यालयका एकजना उच्च अधिकृत भन्छन्, परसाई फरार छन्, अन्तर्राष्ट्रिय सीमामा उनको आवागमनमा हामी रोक लगाउनेछौँ। आइतबार उनको पासपोर्ट कालो सूचीमा राखिने गरी अध्यागमन विभागलाई पत्राचार गरिने अनुसन्धान अधिकृतले बताएका छन्। परसाई र नवराज सुवेदीले नेतृत्व गरेको चैत्र 15 गतेको प्रदर्शन हिंसात्मक बनेसँगै दुईजनाको मृत्यु भएको थियो। मृत्यु हुनेमा किर्तिपुर नगरपालिका 4 बस्ने सबिन महर्जन र पत्रकार सुरेश रजक छन्। प्रदर्शनको नेतृत्वकर्ता मध्येको नवराज सुवेदी सहित 10 जना अहिले प्रहरीको नियन्त्रणमा छन्। उनीहरूलाई प्रहरीले फौजदारी मुद्दामा अनुसन्धान अगाडि बढाइराखेको छ। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी मोर्चाले शुक्रबार 50,000 जनता सडकमा उतारेको थियो खतरा टरेको दावी गरेका छन्। शनिबार प्रेस सेन्टर नेपालको पाँचौं राष्ट्रिय महाधिवेशनमा बोल्दै प्रचण्डले समाजवादी मोर्चाले हिजो कार्यक्रम राखेकै कारणले धेरै धनजनको क्षति हुनबाट बचेको बताएका छन्। उनले पनि यदि समाजवादी मोर्चाले 50,000 जनता हिजो सडकमा नउतारेको भए, शालीनता, संयमता, अनुशासन र सभ्यताको प्रतीकको रूपमा आफूलाई प्रस्तुत नगरेको भए धेरै ठूलो दुर्घटना हुने खतरा थियो। हामीले हिजो कार्यक्रम राखेकै कारणले धेरै धनजनको क्षति हुनबाट बच्यो। साथै उनले सबै गणतन्त्रवादीले आत्मसमीक्षा गर्दै समाजवादी मोर्चाको तर्फबाट हामीले आफ्नो आलोचना गर्दै अहिलेको सरकारमा रहेको अरू गणतन्त्रवादीहरू जो पनि छन् उनीहरू पनि सच्चिनु पर्यो भन्ने अपिल गर्दै यहाँ त्यही समयमा निरङ्कुश राजावादी तत्त्वहरूले तिनकुनेमा एउटा निकै विभेदजन्य आपराधिक घटनाहरू घटाउँदै गरेको बताए। उनले शुक्रबार नेपालको इतिहास क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र पक्षीगमन फेरि एकचोटि नयाँ सन्दर्भसहित आपसमा टुक्राइएको बताएका छन्। उनले भने चैत्र 15 गते देशमा एउटा नयाँ परिघटना देखा पर्यो। एकातिर गणतन्त्रवादीहरूले आफ्नो लोकप्रियताप्रतिको प्रतिबद्ध आत्मसंकल्प स्थापित गर्नको लागि ठूलो संख्यामा जनसमुदायको बीचमा विरोध सभाको आयोजना गर्यो र एउटा उदाहरणको राष्ट्रको अगाडि प्रस्तुत गर्यो। सबै गणतन्त्रवादीहरूले आफूले आत्मसमीक्षा गर्दै समाजवादी मोर्चाको तर्फबाट हामीले आफ्नो आलोचना गर्दै अरू गणतन्त्रवादी जो अहिले सरकारमा छन् उनीहरू पनि सच्चिनु पर्यो, उनीहरूले आफ्नो क्रियाकलापलाई गणतन्त्रवादी बनाउनु पर्यो भन्ने कुरा हामीले अपिल गर्यौं। तर त्यसै समयमा निरङ्कुश राजावादी तत्त्वहरूले तिनकुनेको एउटा निकै विभेद शून्य आपराधिक घटनाहरू घटाउँदै थिए र नेपालको इतिहासमा क्रान्ति र प्रतिक्रान्ति, अग्रगमन र पक्षगमन फेरि एकचोटि नयाँ सन्दर्भसहित आपसमा टक्राइरहेका थिए। साथै उनले हिजो कार्यक्रम राखेको प्रति आफूलाई धेरैले बधाई र शुभकामना सुनाएको बताएका छन्। मोर्चाले शुक्रबार काठमाडौँको भिरकोटी मण्डपमा खबरदारी सभा राखेको थियो। यता राजावादी समूहले भने तिनकुनेमा जनप्रदर्शनको कार्यक्रम राखेका थिए। राजावादी समूहको उक्त कार्यक्रम बिथुल्दा ठूलो धनजनको क्षति भएको जनाइएको छ। यतै काठमाडौँ महानगरपालिकाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई तोकेको जरिमाना तिर्न राजावादीहरूले आर्थिक सङ्कलन अभियान सुरु गरेका छन्। शुक्रबार तिनकुने क्षेत्रमा राजावादीको प्रदर्शनमा भएको क्षतिपूर्ति स्वरूप काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पूर्व राजा शाहलाई 7,93,000 जरिमाना तिर्न पत्राचार गरेपछि विदेशबाट रहेका राजावादीहरूले आर्थिक सङ्कलन अभियान सुरु गरेका हुन्। यसका लागि पोर्चुगलमा रहेका राज संस्था पुनर्स्थापनाका पक्षधर पूर्व पर्यटन प्रबन्धक रेशम राज बास्तोलाले सामाजिक सञ्जाल मार्फत यो अभियान थालेका हुन्। उनले विदेश बस्ने राष्ट्रवादीले तिर्दियौं यो जरिमाना भन्दै आर्थिक सङ्कलन अभियान सुरु गरेको जानकारी गराएका छन्। यसअघि पोर्चुगलका लागि नेपाल सरकारको पर्यटन प्रबन्धक नियुक्त भएका बास्तोलाले पूर्व राजाको फागुन 7 को सम्बोधनलाई समर्थन गरेपछि उक्त पदबाट निष्कासित भएका थिए। उनी बास्तोलाले विदेशमा बस्ने राज संस्था पक्षधरहरूबाटै पूर्व राजा शाहमाथि तोकिएको जरिमाना तिर्न आर्थिक सङ्कलन अभियान सुरु गरेका छन्। उनले आफूले 50,000 दिएर यो अभियानको सुरु गरेका हुन्। अहिले विदेशमा रहेका राज संस्थाका समर्थक नेपालीहरूले स्वतःस्फूर्त रूपमा आर्थिक सहयोग सङ्कलन हुन थालेको बास्तोलाले बताएका छन्। सामाजिक सञ्जाल मार्फत जानकारी गराएका छन्। राजसंस्था पक्षधर अङ्गद देवकोटाले बैंक एकाउन्टमा क्यूआर कोड मार्फत पैसा पठाएर सहयोग गर्न अपिल गर्दै सङ्कलित रकम काठमाडौँ महानगरपालिकालाई जनआन्दोलन समितिको सदस्यले तिर्ने उनले उल्लेख गरेका छन्। काठमाडौँ महानगरले पूर्वराजा शाहको नाममा विभिन्न शीर्षकमा 8वटा पत्र काट्दै 7,93,000 जरिमाना तोकेको छ। शुक्रबार राजावादी आन्दोलनको आन्दोलनकर्ताले काठमाडौँ महानगरपालिका 32 तिनकुने क्षेत्रमा सडक तथा सडक पेटीमा जथाभावी फोहोर गरेको भन्दै शाहलाई जरिमानाको पत्र काटेको जनाइएको छ। उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शुक्रबार चैत्र 15 गते तिनकुनेमा राजवादीको शान्तिपूर्ण प्रदर्शनमा सरकारले ज्यादती गरेको आरोप लगाएको छ। सरकारले नै हिंसा भड्काएको राप्रपाले निष्कर्ष निकालेको छ। शनिबार चैत्र 16 गते पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बसेको राप्रपा कार्य सम्पादन समितिको बैठकले उक्त घटनाको निष्पक्ष छानबिन गर्न र माग गरिएको छ। त्यस क्रममा पक्राउ परिएका र आफ्ना नेता कार्यकर्तालाई रिहा गर्न समेत माग गरिएको अध्यक्ष रामन्द्र लिङ्गदेनले जानकारी दिएका छन्। निर्दोष मानिसहरूले 24 घण्टा बिना शर्त रिहा गर्न राप्रपाले माग गर्ने निर्णय गरेको छ। उनले भने उनीहरूलाई 24 घण्टाभित्र बिना शर्त रिहा नगरिए देशभर विरोधका कार्यक्रम गर्ने उनले चेतावनी दिएका छन्। 24 घण्टाभित्र बिना शर्त रिहाई गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभर विरोधका कार्यक्रमहरू गरेर जाने, यसलाई आन्दोलनको रूपमा उठाएर लाने निर्णय गरेको छ। उनले भने राप्रपाका नेताहरू रविन्द्र मिश्र, धवल शमशेर जबरा सहित व्यक्तिहरूलाई पक्राउ गरेको मुद्दामा फसाउने योजना बनाइएको भन्दै उनले आपत्ति जनाए। हिजो शान्तिपूर्ण प्रदर्शनमा सहभागी हुनुभएका हाम्रो पार्टीका नेता रविन्द्र मिश्र, धवल शमशेर र अधिवक्ता स्वागत नेपाललाई जुन ढङ्गले पक्राउ गरेर मुद्दामा फसाउने योजना बनाइएको छ उनले चेतावनी दिएका छन्। उनले तोडफोड आगजनीमा मिश्र जबराहरू संलग्न नभएको जिकिर गर्दै त्यो हिंसा भड्काउनमा आगजनी गराउन तोडफोड संलग्न उहाँहरू नै देखिन्छ भने छानबिन होस्, कारवाही होस्, तर उहाँहरू संलग्न हुनुहुन्न। उनले भने प्रदर्शनको क्रममा मृत्यु भएकालाई शहीद घोषणा गर्न पनि राप्रपाले कडा माग गरेको छ। उता काठमाडौँको तीनकुने क्षेत्रमा राजवादी प्रदर्शनको क्रममा गाडी चलाएर प्रहरीलाई पेल्दै निषेधाज्ञा उल्लङ्घन गरेको र भिडलाई हिंसक बनाएर उस्काएका दुर्गा परसाई रहस्यमय रूपमा फरार भएका छन्। अघिल्लो दिनदेखि नै निगरानीमा रहेका भन्दै आएका प्रहरीले शुक्रबारको हिंसात्मक घटनापछि उनलाई पक्राउ गर्न नसकेको हो। हिंसात्मक घटनाका मुख्य नायकै परसाई नै रहेको निष्कर्ष निकाल्दै मन्त्री परिषदले शुक्रबार नै तत्काल पक्राउ गर्न गृह प्रशासनलाई निर्देशन दिएको थियो। परसाई लुक्न सक्ने ठाउँमा उपत्यका तिनै जिल्लामा प्रहरी युनिटले खोजी गरिरहेको गृह मन्त्रालयका एक अधिकारीले बताएका छन्। गृहमन्त्री रमेश लेखक परसाई चाँडै पक्राउ पर्ने दावी गर्छन्। कान्तिपुर टेलिभिजनमा राजावादीको समूहले पुर्याएको क्षति निरीक्षण गर्न शनिबार आएको बेला उनले भने खोजी कार्य भइरहेको छ, छिट्टै पक्राउ पर्छन्। राजावादीको प्रदर्शन भड्किँदै एक सञ्चारकर्मीले आगजनीमा परेर एक साधारणको गोली लागेर मृत्यु भएको थियो। राजावादीको समूहले सार्वजनिक निजी तथा घर कार्यालय, व्यापारिक कम्प्लेक्स, संविधान सवारी साधनमा तोडफोड, आगजनी, लुटपाट गरेको थियो। प्रदर्शनको योजनाकार पूर्व राजा ज्ञानेन्द्र शाह भए पनि परसाईकै कारणले राजावादी समूह अराजक बनेको मन्त्री परिषदको निष्कर्ष छ। परसाई राजावादी आन्दोलनका कमान्डर रहेका छन्। परसाई शुक्रबार कोटेश्वर तर्फबाट हाइलक्स गाडी आफै चलाएर प्रहरीलाई पेल्दै निषेधाज्ञा क्षेत्रमा अगाडि बढेका थिए। शान्तिनगरको पुल कटेपछि गाडीबाट ओर्लिएर उनी नजिकै एक घरको सटरभित्र लुकेका थिए। राजावादीको जत्थाले अन्धाधुन्द आगजनी, लुटपाट र तोडफोड गर्न थालेपछि प्रहरी शक्तिले यसलाई नियन्त्रण गर्न केन्द्रित भएको मौका छोपेर परसाई करिब 4:30 बजेतिर सटरबाट निस्किएर भागेका थिए। उनको निजी सुरक्षा दस्ताले स्कर्पियो गाडीमा चढाएर भगाएको फुटेज सामाजिक सञ्जालमा छ्यापछ्याप्ती भाइरल छ। परसाई नरफाटे हुँदै भागेर लुभु र इमाडोलको बीचमा रहेको धर्मगुरु पुष्कर खतिवड़ाको घर पुगेका थिए। खतिवड़ालाई ललितपुर प्रहरीले शनिबार नै उनको निवासबाट पक्राउ गरेको छ। पुरानो चिनजान भएको परसाईलाई मैले सहयोग गरेको हो। हामी दुवै झापाको हो। म बुधबारको उहाँ बिर्तामोड, म सामान्य जुलुसमा मात्रै गएको हुँ। म हिंसक होइन, धार्मिक मान्छे हो। खतिवड़ाको भनाइ उद्धृत गर्दै ललितपुर प्रहरी प्रमुख एसएफसी साम अधिकारीले भने उहाँ परसाई र म एउटै गाडीमा मेरो घरमा आएका थियौँ। उहाँ करिब 15 मिनट घरमा बस्नुभयो, स्याउकेर खानुभयो, त्यसपछि मोबाइल बन्द गरेर निस्कनुभयो। कहाँ कता जानुभयो मलाई थाहा छैन। खतिवड़ाको निवासमा रहेको बेला प्रहरीले खोजेको बेला आफू हाजिर हुने भन्ने सन्देश दिएर परसाई मोबाइल अफ गरेका थिए। परसाईलाई पक्राउ गर्नुपर्ने खबर भनी शुक्रबार अबेर मात्र प्रहरीले पायो। गृहमन्त्री गृहका अधिकारीहरू बताउँछन्, हिंसात्मक बन्न भिडलाई उस्काएको तोडफोड रागजनीमा संलग्न रहेको आरोपमा प्रहरीले नेताहरू धवल शमशेर राणा, रविन्द्र मिश्र, स्वागत नेपालहरूलाई शुक्रबार नै पक्राउ गरेको थियो। परसाई प्रहरीको नियन्त्रणमा रहेको अनौपचारिक सूचना प्रहरीको उच्च अधिकारीले शुक्रबार नै दिएका थिए। परसाई प्रहरी नियन्त्रणभन्दा बाहिर छैन, स्थिति तत्काल नभड्कियोस् भनेर मात्रै जानकारी नगराइएको हो। बिस्तारै प्रहरीकोमा लगिनेछ। प्रहरी एक उच्च अधिकारीले शुक्रबार कान्तिपुरसँग भनेका छन्। तर शनिबार बिहान तिनै अधिकारीले खोजी कार्य भइरहेको प्रतिक्रिया दिए। त्यसले परसाईलाई जानी जानी भगाइएको त होइन भन्ने प्रश्न उब्जिएको छ। गृह मन्त्रालयका एक अधिकारीले भने शनिबार साँझसम्म उनलाई फेला पार्न नसकेपछि उपत्यका कटिसकेको अनुमान गरिएको छ।